आजको हाम्रो टपिक छ एकाउन्टिङ फर डिभेन्चर है त। अब यो डिभेन्चर बुझ्नुभन्दा पहिला जस्तै हाम्रो कम्पनी हुन्छ, कम्पनीलाई पैसा चाहियो, क्लियर? कम्पनी एक्सपान्ड गर्नको लागि, कम्पनी चलाउनको लागि कम्पनीलाई के चाहियो? फन्ड रेज गर्नु पर्यो। कम्पनीले दुईवटा तरिकाले फन्ड रेज गर्छ, के के? एउटा issue of share, issue of share यो हामीले पढिसक्यौँ, इस्यु अफ सेयर पढिसक्यौँ। अब अर्को इस्यु अफ के अरे? इस्यु अफ डेप्ट, ध्यान दिनुहोस् है, इस्यु अफ डेप्ट। यो डेप्टभित्र अब के पर्छ त? डट डट पर्सेन्ट अफ डिभेन्चर। हेर्नुहोस् है, सेयर भनेको कम्पनीको मालिक हो, डेप्ट भनेको कम्पनीले के गर्ने? लोन लिने है। कम्पनीले ब्याङ्कमा गएर लोन लिने होइन, कम्पनीले के गर्ने? पब्लिकलाई सेयर इस्यु गरे जस्तै डिभेन्चर इस्यु गर्ने, क्लियर? जसरी हामीले सेयरमा आइपिओमा लगानी गर्छौँ नि, त्यसरी नै हामीले केमा लगानी गर्नु पर्यो? डिभेन्चरमा लगानी गर्नु पर्यो। डिभेन्चर भनेको पब्लिकले कम्पनीलाई के गर्ने? लोन दिने। क्लियरली बुझ्नुभयो? के रहेछ डिभेन्चर भनेको? पब्लिकले कम्पनीलाई लोन दिने, त्यो दिए बापत कम्पनीले एउटा सर्टिफिकेट दिन्छ। अब हामीले कम्पनीलाई लोन दियौँ, कम्पनीले डिभेन्चर इस्यु गर्यो भने यहाँ केही कुरा फिक्स हुनु पर्यो। के के फिक्स हुन्छ डिभेन्चरमा? यहाँ हेर्नुहोस् त, एउटा डिभेन्चरमा एउटा इन्ट्रेस्ट फिक्स हुनु पर्यो। तपाईँले कसैलाई लोन दिनुभएको छ भने के फिक्स हुनु पर्यो? इन्ट्रेस्ट फिक्स हुनु पर्यो, ब्याज दर फिक्स हुनु पर्यो। त्यसपछि अर्को म्याचुरिटी पिरियड, म्याचुरिटी हामीले डिभेन्चरमा लगानी गऱ्यौँ भने त्यो पैसा म्याचुरिटी पिरियड सकिएपछि के हुनु पर्यो? फिर्ता आउनु पर्यो। जस्तै हामीले इक्विटी सेयरमा लगानी गर्छौँ नि, त्यो पैसा रिफन्ड हुँदैन, फिर्ता हुँदैन, ट्रान्सफरेबल हुन्छ, सेकेन्ड्री मार्केटमा बेच्न मिल्छ। तर डिभेन्चरको पैसा कन्भर्टेबल डिभेन्चर होइन भने त्यो डिभेन्चरको पैसा हामीसँग के हुन्छ? फिर्ता हुन्छ। अब सर्टली बुझ्नु सके रहेछ, डिभेन्चर भनेको टाइप्स अफ डेप्ट, कम्पनीले लोन लिएको, तर लोन लिनु पनि ब्याङ्कमा गएर लिए जस्तो लोन होइन। कसलाई लोन इस्यु गरेको? पब्लिकलाई। पब्लिकले के गर्छ? एप्लाई गर्छ। अनि डिभेन्चरलाई पर्यो, डिभेन्चर पर्यो भने त्यसको के हुन्छ? एउटा इन्ट्रेस्ट फिक्स हुन्छ, अर्को के हुन्छ? म्याचुरिटी पिरियड फिक्स हुन्छ। भनेपछि डिभेन्चरमा दुईवटा केस, एउटा इस्यु हुन्छ, अर्को के हुन्छ? रिडेम्सन। हेर्नुहोस् है, अब हामीले यहाँ न्युमेरिकल सल्भ गर्ने बेलामा इस्यु अफ डिभेन्चर अनि रिडेम्सन अफ डिभेन्चर गर्छौँ, दुईवटा। हामी कम्पनी हो, ल हामीले के गर्यौँ? लोन लियौँ, एउटा लिने बेलाको गराउनु पर्यो, इस्यु गर्दाको बनाउनु पर्यो, अर्को लोन के गर्नु पर्यो? फिर्ता गर्नु पर्यो, त्यसलाई भन्छ रिडेम्सन है त। अब यो लेखिरहनु पर्दैन, पर्छ लेख्न? पर्छ भने लेख्नुहोस् ल, नत्र पनि म माथि सारिदिन्छु है। म फर्मेट बनाउँछु, ध्यान दिनुहोस्, एकदम ध्यान दिने है। Daughter company journal entries, date particulars, LF, debit amount, credit amount. एकदम तपाईँहरू गफ नगर्ने है, म भन्छु सुन्ने। वानमा at the time of debenture issue, debenture issue सुन्नुहोस् है, यसको 9वटा क्याटेगोरी हुन्छ नर्मल्ली, तर मैले एउटै फर्मेटबाट बुझाउने कोसिस गर्छु, ध्यान दिने है। इस्यु र redemption, par discount premium, par discount premium गर्दा 9वटा केस हुन्छ। त्यसरी हामीले त्यसरी गर्नु पर्दैन, डाइरेक्टली म सिकाउँछु, ध्यान दिने। ल सुन्नुहोस् त, इस्यु भनेको के अरे? At the time of issue, issue भनेको हामी कम्पनी हो, हामीले पब्लिकलाई डिभेन्चर इस्यु गऱ्यौँ, अब पब्लिकसँग हामीले पैसा लिने। ल म कम्पनी, तपाईँहरू पब्लिक, मैले डिभेन्चर इस्यु गरेँ, ल मलाई पैसा दिनुहोस् भाइ, मलाई लोन दिनुहोस्। डिभेन्चर इस्यु गर्दा मसँग के आयो? प्र्याक्टिकल्ली भिजुअल बनाउने, डिभेन्चर इस्यु गरेँ मैले लोन लिएँ, मसँग के आयो? पैसा आयो। ब्याङ्क एकाउन्ट, ल हेर्नुहोस्, Bank account debit. कम्पनीले डिबेन्चर इस्यु गर्दा के आयो? पैसा आयो। यसलाई के भन्छ? Bank account debit. तपाईँ लेख्दै नलेख्ने, यहाँ ठाउँ चाहिन्छ। To dot dot percent debenture account. यो पारको केस हेर्नुहोस् है, एकदम ध्यान दिने। तपाईँ कम्पनी हो, तपाईँलाई पैसा चाहियो, तपाईँले पब्लिकसँग के गर्नुभयो? लोन लिनुभयो। लोन लिँदा पैसा ब्याङ्कमा आउँछ, त्यही भएर bank account debit to debenture. यो पारको केस। पार भनेको यो पारको केसमा मैले कुन कुन कलरले लेखेको छु? यो येल्लो हो, बुझ्नको लागि। यो पार, यति दुईवटा पार, पार भयो भने यति दुईवटा मात्रै। अब एउटा कुरा के सम्झिने भन्दा यो प्रिमियम नि, प्रिमियम डिबेन्चरको के हो? डिबेन्चरको पुच्छर हो। एकदम ख्याल गर्ने। जस्तै सेयरमा चाहिँ सेयर क्यापिटलको पुच्छर हो प्रिमियम, यहाँ चाहिँ प्रिमियम हो भने प्रिमियम के को पुच्छर? डिबेन्चरको पुच्छर। डिबेन्चर कहाँ छ? क्रेडिटमा छ भने प्रिमियम पनि कहाँ जानु पर्यो? क्रेडिटमा जानु पर्यो। डिस्काउन्ट कहाँ जानु पर्यो? डेबिटमा। यति कुरा यति भयो बुझिसक्यो। के अरे डिबेन्चर इस्यु गर्नु भनेको हामीले लोन लिने, लोन लिँदा हामीसँग के आयो? पैसा आयो। त्यही भएर डेबिटमा के लेख्न पर्यो? ब्याङ्क एकाउन्ट डेबिट टु, अब डट डट पर्सेन्ट, कति पर्सेन्ट त क्वेसनमा दिन्छ, डिबेन्चर। पार भनौँ भने यति। अब प्रिमियम भनौँ भने नि, अब प्रिमियम भनौँ भने ल हेर्नुहोस् यहाँ, to debenture premium account, premium on issue of debenture account लेखे पनि हुन्छ। डिबेन्चर प्रिमियम, प्रिमियमको केस आयो भने के हुने भयो हेर्नुहोस् त, पारको यो प्रिमियम के भयो? येल्लो प्लस व्हाइट। ल हेर्नुहोस् है, यो दुईवटा मात्रै पार प्रिमियम भयो, यो दुईवटा त जहिले पनि हुन्छ क्या। के थपियो यहाँ? प्रिमियम त डिबेन्चर प्रिमियम थपियो, प्रिमियम अन इस्यु अथवा डिबेन्चर प्रिमियम। क्लियरली पार भन्नु पनि दुईवटा मात्रै, के के? ब्याङ्क एकाउन्ट डेबिट टु के? डिबेन्चर। प्रिमियम आयो भने bank account debit to debenture to debenture premium. Clear? अब डिस्काउन्ट आयो भने के गर्नु पर्यो? Discount on issue of debenture account debit. डिस्काउन्टको केसमा के हुने भयो? डिस्काउन्टमा के हुने भयो? येल्लो प्लस रेड। यति बुझ्नुहोस् त प्लिज, यति। पार भनेको डिबेन्चरको पार भ्यालु कति हुन्छ? 1000। थाउजन्डमै इस्यु गर्यो भने पार, थाउजन्डभन्दा बढीमा इस्यु गर्यो भने प्रिमियम, थाउजन्डभन्दा कममा इस्यु गर्यो भने डिस्काउन्ट है। नर्मली 1000 हुन्छ, तर क्वेसनमा 100 जति भने पनि त्यही लिने। क्लियरली? यसलाई मैले 1000मा बेचेँ पार, यसलाई मैले 1000भन्दा बढीमा बेचेँ प्रिमियम, यसलाई मैले 1000भन्दा कममा बेचेँ डिस्काउन्ट। अब फेरि सम्झिनुहोस्, डिबेन्चर इस्यु गर्नु भनेको के रहेछ? लोन लिने। पारमा लोन लिँदा के भयो? Bank account debit to debenture. प्रिमियममा loan लिँदा bank account debit to debenture to debenture premium. Clear? अनि डिस्काउन्टमा इस्यु गर्दा bank account debit, discount on issue of debenture account debit to debenture. अब एउटा एकदम ध्यान दिनुपर्छ है तपाईँहरूले, के छ भन्दा डिबेन्चरमा त दुईवटा केस हुन्छ, एउटा के हुन्छ इस्यु, अर्को के हुन्छ रिडेम्सन। अब हेर्नुहोस्, रिडेम्सन भनेको के अरे? फिर्ता। यदि फिर्ता दिँदा प्रिमियम छ भने त्यसलाई इस्यु गर्दा पनि ल्याउनुपर्छ, फिर्ता गर्दा प्रिमियम छ भने इस्यु गर्दा ल्याउनुपर्छ। यो एकाउन्टको भाषामा के सम्झिने भन्दा तपाईँहरूले आउने प्रफिटलाई आज इन्ट्री गर्नु पर्दैन। के भने मैले? फ्युचरमा हुने प्रफिटलाई आज इन्ट्री गर्नु पर्दैन। यदि फ्युचरमा लस हुन्छ भने त्यसलाई हामीले आज के गर्छौँ? इन्ट्री गर्छौँ। फ्युचरमा हुने लसलाई आज हामीले के गर्छौँ? इन्ट्री गर्छौँ। त्यो भनेको के हो? रिडेम्सन गर्दाको प्रिमियम के हो? फ्युचरमा हुने लस। त्यसलाई हामीले यहाँ दुई ठाउँ लान्छौँ। अब हेर्नुहोस् है, कुन कलरको देखिन्छ होला। अब यहाँ दुई ठाउँ लान्छौँ हामीले, एकदम ध्यान दिने है। यो के हो त? इस्युको यति हो। इस्यु गर्दा नै रिडेम्सनको के लान्छौँ हामीले? यहाँ प्रिमियम लान्छौँ। यसलाई यहाँ के लेख्छौँ? Loss on issue of Of debenture account debit to premium on redemption of debenture account। हो, यो एरो लगाएको छ नि, यो एरो लगाएको दुइटै एउटै एमाउन्ट हो। यो कहिलेको प्रिमियम हो अरे? यो रिडेम्सन गर्दाको प्रिमियम, रिडेम्सन गर्दाको प्रिमियम। एकदम ध्यान दिने है। यदि रिडेम्सन गर्दा पार हो भने यहाँ आउँदैन, रिडेम्सन गर्दा डिस्काउन्ट हो भने यहाँ आउँदैन। रिडेम्सन गर्दा प्रिमियम छ भने इस्यु गर्दा नै कति ठाउँ ल्याउनु पर्छ हामीले? दुई ठाउँ ल्याउनु पर्छ। क्लियर? अब हजुर, रिडेम्सन गर्दाको पार त पारै भइहाल्यो, डिस्काउन्ट ल्याउनु हजुर कोही पनि जान्न कि यहाँ आउँदै आउँदैन। रिडेम्सन गर्दाको प्रिमियमलाई मात्रै इस्यु गर्दा कति ठाउँ ल्याउँछौँ हामीले? दुई ठाउँ ल्याउँछौँ, ल्याउनै परेन है। अब यहाँ के हुने भयो? नम्बर अफ डिभेन्चर इन्टु, हेर्नुहोस् है, डिभेन्चरमा केले मल्टिप्लाई गर्ने? Number of debenture into par value। सुन्नुहोस् है, डिभेन्चरमा पार भ्यालुले मल्टिप्लाई गर्ने, डिस्काउन्टमा डिस्काउन्टको भ्यालुले मल्टिप्लाई गर्ने, अनि यसमा प्रिमियममा प्रिमियमको भ्यालुले मल्टिप्लाई गर्ने। ब्याङ्कलाई के गरिदिने भन्दा ब्यालेन्सिङ फिगर गरिदिने। ब्याङ्कलाई के गरिदिने? ब्याङ्कलाई बिएफ, ब्याङ्कलाई बिएफ गर्ने। जहिले पनि डिभेन्चरमा केले मल्टिप्लाई गर्ने? पार भ्यालुले। प्रिमियममा प्रिमियमको रेटले, डिस्काउन्टमा डिस्काउन्टको रेटले। हो, यो एरो लगाएको दुईवटा छ नि, यो के हो अरे? फ्युचरमा हुने लस। फ्युचरमा हुने लस भनेको रिडेम्सन गर्दाको प्रिमियम। हामी त इस्युमा छौँ, हेर्नुहोस् त, इस्युमा हुँदा पनि रिडेम्सन गर्दाको प्रिमियमलाई हामीले कति ठाउँ ल्याउनु पर्दो रहेछ? दुई ठाउँ ल्याउनु पर्दो रहेछ। अब यसको narration, being issue of dot dot debenture at the rate rupees per debenture। ल हेर्नुहोस्, यो के को केस गऱ्यौँ हामीले? अहिले लेख्नु होला है, अहिले मैले लेख्न दिन्छु। यो के को केस गऱ्यौँ अहिले लेख्न दिन्छु है मैले। के को केस लेख्यौँ? इस्यु। अब हामीले के को केस गर्छौँ? बीमा at the time of redemption of debenture। यो भनेको के हो? लोन फिर्ता गर्ने। अब 5 वर्ष पुग्यो, 5 वर्षपछि कम्पनीले लोन फिर्ता गर्छ। ए लाउनुहोस्, कम्पनीले लोन फिर्ता गर्यो। लोन फिर्ता गर्दा debenture account debit to bank त भयो नै, फिर्ता गर्दाखेरि के हो? पैसा गयो भनेको डट डट पर्सेन्ट नलेख्नुहोस् है, debenture account debit to bank account। ल हेर्नुहोस् है, यो पार, यो पारको केस, पार यो रिडेम्सन गर्दा लोन लिँदा bank to debenture हुन्छ, लोन फिर्ता गर्दा के भयो? Debenture to bank. अब यहाँ पार भनेको के भयो? पार भनेको के हो? येल्लो, रिडेम्सन गर्दाको पार। अब रिडेम्सन गर्दा हामीले केमा पो रिडेम्सन गर्न सक्छौँ? प्रिमियममा। अब रिडेम्सन गर्दा प्रिमियममा हामी कहाँ जानु पर्यो? प्रिमियम रिडेम्सन गर्दाको प्रिमियम कहाँ लानु पर्यो? डेबिटमा लानु पर्यो। Premium on redemption of debenture account debit। Premium कस्तोमा आयो? प्रिमियम के भयो? Yellow plus white. अब प्रिमियम नभएर केमा पनि हुनसक्छ अरे? डिस्काउन्टमा पनि हुनसक्छ। भनेको डिस्काउन्ट कहाँ जाने भयो? To discount on redemption of debenture account। यसरी हामीले के राख्छौँ? तपाईँले जहिले पनि ख्याल गर्ने, डिभेन्चरमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्ने, ब्याङ्कमा जहिले पनि ब्यालेन्सिङ फिगर गर्ने, प्रिमियममा प्रिमियम, डिस्काउन्टमा डिस्काउन्ट है। अब डिस्काउन्टको केसमा के आयो? के आयो डिस्काउन्टमा? Yellow plus red. अब यसको न्यारेसन लेखेपछि सकिन्छ है। कसैले तिनवटा लेख्छ, मैले दुईवटा मात्रै लेखिदिएँ। Being redemption of debenture to its holder. ल, यसरी हामीले डिभेन्चरको त नौवटै केस हुन्छ, त्यो नौवटा केसलाई मैले एकै ठाउँ के गरिदिएँ, समराइज गरेर फर्मेट बनाएँ। अब यसपछिको क्लासमा हामी के गर्छौँ, यसको सल्भ गर्छौँ।